यो गाडी हटाउने काम भइरहेको छ।
धादिङ र काठमाडौँ जिल्लाको सिमानामा पर्ने त्रिभुवन राजपथको झ्याप्ले खोलामा 3 दिनदेखिको अवरुद्ध हटेको छ।
यो गाडी हटाएपछि त्यसपछि अर्को यो एउटा बस हटाउनुपर्छ।
पहिरोको कारण सो ठाउँमा चारवटा सवारी साधन पुरिएका थिए।
अनि एकतर्फी यातायात काठमाडौँतर्फको नाका सञ्चालनमा आउनेछ।
30 जनाको शव आजसम्म निकालिएको छ र पुरिएका सवारी साधनहरू बाहिर निकालेर त्यहाँबाट पहिरो पन्चाएपछि अहिले बेलुका 7:30 बजेपछिबाट त्यहाँ एकतर्फी सवारी साधन चल्न थालेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, सडक निर्माण आयोजना लगायत क्षेत्रका टोलीले त्यहाँको पहिरो पन्चाउन निकै प्रयास गरेका थिए। आज तेस्रो दिनपछि सवारी साधन चलेको छ। हिजो शनिबार बिहानै त्यहाँ पहिरोले सडक अवरुद्ध भएको थियो। अस्ति रातिदेखि नै सवारी साधनहरू रोकिएका थिए र पहिरोले सवारी साधन रोकेर अलपत्र परेपछि 2200 भन्दा बढी यात्रुलाई सुरुङ मार्ग मार्फत काठमाडौँ पठाइएको थियो र अहिलेबाट भने त्यहाँ सवारी सञ्चालनमा आएको छ र पहिला धादिङतर्फ रोकिएका सवारी साधनलाई प्रहरीले काठमाडौँ पठाउने तयारी गरिरहेको छ र एकतर्फी मात्रै अहिले सडक सञ्चालनमा आएको छ र राति समय हुनाले दोहोरो सवारी सञ्चालनमा कठिनाइ हुन सक्ने भन्दै अहिले एकतर्फी सवारी साधन खुलेको छ।
गाडी साइड गर्नलाई स्टरिङ कन्ट्रोल गर्नको लागि गाडीको माटो हटाउने काम भइरहेछ। बाटो खुलेको अवस्था छ,
राजधानीको लाइफ लाइनको रूपमा रहेको यो ठाउँमा पहिरोले पुरिएर गाडीहरूभित्र 30 जनाभन्दा बढी मान्छेको ज्यान जाँदा पनि राज्यले तत्काल थाहा नपाउँदा भने धेरै मान्छेहरूमा निकै पीडा देखिएको छ।
सञ्चालनमा आयो। काठमाडौँतर्फ जाने बसहरू सञ्चालनमा आएको छ।
राज्यको खोजी भएको छ र अहिले सडक सञ्चालन आएपछि अबका दिनमा यस्ता खाले घटना नदोहोरियोस् भन्ने धेरैको चाहना छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अब यो घटना कहिले नदोहोरियोस् भन्ने हामी पनि कामना गर्दछौँ।